के विचार गरे, बहिनीको विवाह शिशुपालसँग गरिदिने निदो गरेछ। बहिनीले मन पराउँथिन् भगवान कृष्णलाई, तर दाजुले विवाह गरिदिन खोज्नुभयो शिशुपाललाई। एउटा चिठी लेख्नु भएछ भगवानलाई पुकार गरेर, प्रभु मैले हजुरलाई सानैदेखि मन पराएकी छु, मलाई लिन आउनुहोला। एउटा ब्राह्मणको माध्यमबाट चिठी पठाउनु भएछ। चिठी लिएर ब्राह्मण भगवानकोमा जानुभयो। भगवानले ती ब्राह्मण देवलाई सोध्नुहुन्छ, ब्राह्मण देव के कति खबर लिएर आउनुभयो? ब्राह्मण देवले भन्नुहुन्छ, प्रभु अरू बेला जस्तो होइन, भन्न मिल्दैन, गोप्य कुरा लिएर आएको छु। के लिएर आउनुभयो भनेको मैले प्रेम पत्र लिएर आएको छु। भगवानलाई ब्राह्मण देव के भन्नुहुन्छ, प्रेम पत्र लिएर आएको छु, यो त हजुर आफै पढ्नुहोस्, मैले भन्न मिल्दैन। भगवान भन्नुहुन्छ, अरे ब्राह्मणद्वारा लुकिएको कुरा के नै छ र? मैले यत्र वेदहरू त ब्राह्मणद्वारा पढेँ भने अब यो चिठी पनि ब्राह्मणले नै पढेर सुनाउनुहोस् भन्नुहुन्छ। आज ती ब्राह्मणले रुक्मिणीले लेखेको सुन्दर चिठी पढेर सुनाउनुहुन्छ। हजुरहरू पनि सुन्ने हो? रुक्मिणी माताले भगवानलाई लेखेको प्रेम पत्र सुन्ने हो, जो अहिलेसम्मकै सबैभन्दा पुरानो प्रेम पत्र हो कि। अहिले त म्यासेजको जमाना आयो होइन, अहिले त म्यासेजको जमाना आयो होइन। पहिला पहिला के थियो, पत्रको जमाना थियो नि त। त्यो पत्रको जमानामा पनि सबैभन्दा पहिलो प्रेम पत्र होइन भगवानलाई रुक्मिणी माताले लेखेको। सुन्ने हो त? हजुरहरू पनि सुन्ने हो? प्रेम पत्र पनि सुन्न मिल्छ र? आफ्नो चाहिँ लुकाइ लुकाइ पठाउनु भयो होला, अरूको सुन्ने रे है। आफ्नो प्रेम पत्र चाहिँ लुकाइ लुकाइ पठाउनु भयो होला, अहिले भगवानको चाहिँ सुन्ने हो भन्नुहुन्छ है, सुन्ने हो। ल ठिकै छ। त्यहाँ पनि भगवानलाई ब्राह्मणले सुनाउनु भएको थियो, यहाँ पनि म सुनाइदिन्छु है त। रुक्मिणी माताले के लेख्नु भएको रहेछ? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरेर्हरतोऽङ्गतापम् रूपां दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। त्यहाँ लेखिएको थियो। सबैभन्दा सुरुमा सम्बोधन गर्दा के भन्नुभएछ थाहा छ? हे त्रिभुवन सुन्दर। यदि कसैसँग काम लिनु छ भने सुरुमा प्रशंसा गर्नुपर्छ कि? प्रशंसा गरियो भने मान्छे ठाउँमा आइहाल्छ कि। ए हजुर त यस्तो, हजुर उस्तो भनेर अलिअलि प्रशंसा गरिदियो भने नगर्ने काम पनि हुन्छ हुन्छ भन्छ कि। कसैसँग काम लिनु छ भने गाली गरेर गर भनेर हुन्छ र थर्काएर कसैले काम गर्छ, अलि मायाले लौ न बाबु यति गरिदेऊ न, तिमीले गर्यौ भने यस्तो गर्छु, तिमी त कति राम्रो भन्नुपर्छ, फ्याट फ्याट गरिहाल्छ। गाली गरेर गर भन्यो भने गर्दैन। त्यस्तै रुक्मिणी मातालाई पनि आफ्नो काम निकाल्नु थियो। के भन्नुहुन्छ सुरुमा? हे त्रिभुवन सुन्दर। सम्बोधन के हजुरहरूले सिकिरहनु काम लाग्छ। कसै कसैलाई भगाउनु पर्यो भने के भन्नुपर्छ भन्ने कुरा थाहा हुन्छ है। हुन त चिठी पत्र पढाएर के गर्नु, सुन्न पर्ने कोही आउँदैनन्, अब सुनिसकेका आएर के काम होइन। विवाह हुन बाँकी भएका कोही आएका छैनन्, विवाह भइसकेकालाई सुनाएर के फाइदा होइन। त्यही पनि मोबाइलको माध्यमबाट हेर्न मिल्छ नि है। ल ल सुनिरहनु है त, कसरी आफ्नो प्रेमीलाई फकाउनु पर्छ भन्ने कुरा के भन्नुहुन्छ। हे त्रिभुवन सुन्दर, हजुरका गुणहरूलाई जब मैले सुने, यी मेरा कानहरूबाट हजुरका ती लीला चरित्रहरू मैले सुने, तब मलाई अत्यन्त उत्सुकता भइरहेको छ कि हजुरलाई कहिले भेटौँ, हजुरलाई कहिले भेटौँ र हजुरको त्यो रूप सौन्दर्यतालाई मैले कहिले दर्शन गरौँ। आजसम्म देख्नु भएको थिएन, केवल सुन्नु मात्रै भएको थियो कि कस्तो हुनुहुन्छ भनेर सुन्नु मात्रै भएको थियो। प्रभु मैले हजुरको बारेमा सुनेको मात्रै छु, तर देख्न पाएको छैन। मलाई बडा इच्छा भएको छ, मलाई हजुरलाई देख्न मन लागेको छ। सम्पूर्ण चिठीमा वृत्तान्त लेख्नु भएछ, यसरी यसरी मेरो दाइले विवाह गर्न लागेका छन्, विवाहको दिनमा हामी कुल मन्दिरमा जाने चलन छ, त्यहाँ अरू कोही पनि जान पाउँदैनन्, त्यति बेला हजुर आएर मलाई मन्दिरको पछाडिपट्टिको द्वारबाट हरण गरेर लिएर जानुहोला। सबै वृत्तान्तहरू त्यहाँ लेखिएको थियो। भगवानले पनि जब चिठी पाउनुभयो, भगवानले पनि मनमा नै मन पराउनुहुन्थ्यो के।
भगवानले पनि मनैबाट रुक्मिणी मातालाई चाहनुहुन्थ्यो। विवाहको दिनमा भगवान जानुभयो। रुक्मिणी माता अब मन्दिरमा पूजा गर्नको लागि भनेर जानुभयो आफ्ना सङ्गीहरूको साथमा, साथीहरूको साथमा। भगवान पनि सुन्दर तरिकाबाट एउटा रथ तयारी गर्नुभयो, बलरामजीको साथमा भगवान जानुभयो र माता रुक्मिणीलाई त्यहाँबाट हरण गरेर लिएर जानुहुन्छ। र हरण गरेर लिएर जाने क्रममा रुक्मीले थाहा पाउँछ कि मेरो बहिनीलाई कसैले हरण गरेर लिएर गएको छ रे। यता शिशुपाल आइसकेको थियो विवाह गर्नको लागि, हैन, बडा रमाइलो गरेर बसिरहेको थियो, नाचगान गर्दै थियो। अब त मेरो रुक्मिणी माताको साथमा विवाह हुन्छ, रुक्मिणीसँग विवाह हुन्छ, बडा खुसी मनाएर नाचेर गाएर बसिरहेको थियो। कसैले खबर सुनाइदियो, कृष्णले हरण गर्यो रे, लयो रे, तिम्रो हुनेवाला पत्नीलाई त अर्कैले लग्यो रे। हेर्नुहोस् त, मुखमा पुगेको घाँस अर्कैले खाएको जस्तो भएन। शिशुपाल बडा घोप्टो परेर रुन थाल्यो, बडा क्रोधित भयो। रुक्मीले प्रतिज्ञा गर्नुहुन्छ, म जान्छु यहाँबाट, त्यो कृष्णसँग गएर युद्ध गर्छु, मैले कृष्णलाई युद्धमा परास्त गरेर रुक्मिणीलाई लिएर आउँछु। यदि मैले लिएर आउन सकिनँ भने यो नगर नै म प्रवेश गर्दिनँ। वाचा गरेर रुक्मी त्यहाँबाट गए। बडा धेरै समयसँग युद्ध भयो, भगवानसँग पराजित भए। रुक्मी अब फर्किएर फेरि त्यो नगरमा आएनन्। उता भगवानले रुक्मिणी मातालाई लिएर द्वारकामा जानुहुन्छ र द्वारकामा पुगेर धुमधामसँग विवाह उत्सव मनाउनुहुन्छ। बोल भक्तवत्सल भगवानको। आउनुहोस्, हामी पनि भगवानको विवाह उत्सवमा सुन्दर तरिकाबाट झुमौँ।
हो कृष्णजीको ए रुक्मिणीको बिहे भयो, श्री कृष्णको साथमा हजुर।
रुक्मिणी माताको साथमा भगवानको विवाह हुन्छ। अब द्वारकामा लिएर आउनुहुन्छ। द्वारकामा रुक्मिणी माता र भगवानको धेरै समय बितिसकेपछि रुक्मिणी माता र भगवानबाट प्रद्युम्न नाम गरिएको बालकको जन्म हुन्छ। तिनै प्रद्युम्न नाम गरिएको बालकलाई सम्बरासुर नाम गरिएको असुरले त्यो प्रसूति गृहबाट नै अपहरण गरेर लिएर जान्छ, लगेर गङ्गाजीमा बगाइदिन्छ। पछि कुनै एउटा माछा मार्नेले भेट्छ, माछाले निलेको हुन्छ। पछि त्यो माछा मार्नेले माछा मारेर तिनै सम्बरासुरको राज्यमा त्यो माछा लिएर जान्छ। भान्सामा त्यो माछाबाट ती बालकलाई भेटेर लगेर सम्बरासुरको सेवा गर्नेवाला त्यो सेविकालाई दिन्छन्। जो रति हुनुहुन्थ्यो, रति महारानी जो सम्बरासुरकोमा सेविका बनेर बस्नुभएको थियो, उहाँले भेट्नुहुन्छ। पछि नारदजी आएर भनिदिनुहुन्छ, देवी, जुन बालक अहिले कृष्णको पुत्र भएर आएका थिए, जो अहिले तिमीले सेवा गरिरहेकी छौ, यी अरू कोही नभएर तिम्रो पूर्व जन्मको पति कामदेव हुन्। उनी कामदेव अहिले तिमीले प्राप्त गरेकी छौ देवी भनेर बताइदिनुहुन्छ। तिनी कामदेव र रतिले बिस्तारै आफ्नो जीवनलाई अगाडि बढाउँदै जानुहुन्छ। जब ठुलो हुनुहुन्छ प्रद्युम्नजी, उहाँलाई थाहा हुन्छ सबै वृत्तान्त, सम्बरासुरले कसरी मलाई हरण गरेको थियो त्यो पनि ज्ञात हुनुहुन्छ। र सम्बरासुरलाई वध गरेर रति महारानीलाई सँगै लिएर प्रद्युम्नजी पुनः आफ्नो द्वारकामा आउनुहुन्छ। रुक्मिणी माताले विचार गर्नुहुन्छ, जब आउनुहुन्छ नि प्रद्युम्नजी, त्यति बेला रुक्मिणी माताले सोचिरहनु भएको थियो, यदि मेरो पनि छोरो हुन्थ्यो भने, यदि मेरो छोरो पनि अहिले मसँगै हुन्थ्यो भने यस्तै हुन्थ्यो होला। स्वरूप पनि कता कता भगवानको जस्तै थियो। रुक्मिणी माताले सोच्नु मात्रै के भएको थियो, आएर मातालाई दण्डवत प्रणाम गर्नुहुन्छ, सबै वृत्तान्तहरू भन्नुहुन्छ। आमा अति प्रसन्न भएर पुत्रलाई त्यहाँ राख्नुहुन्छ। समय बित्दै जान्छ। एक पटकको कुरा हो, सत्राजित नाम गरिएका राजा हुनुहुन्थ्यो, भगवान सूर्यको परम भक्त है, सूर्यको परम भक्त हुनुहुन्थ्यो। सूर्यको तपस्या गर्नुभएछ। सूर्यनारायण भगवान खुसी हुनुभयो र एउटा मणि थियो भगवानसँग, त्यो मणि त्यो सत्राजितलाई प्रदान गर्नुभएछ। त्यो मणि कस्तो थियो भन्दाखेरि शरीरमा धारण गर्यो भने सबैतिर पुरै प्रकाश प्राप्त हुने, के उज्यालो हुने, त्यस्तो सुन्दर प्रकारको मणि थियो। त्यही मणि लगाएर जब द्वारकामा प्रवेश गर्यो, द्वारकामा सबैले भने, ए भगवान सूर्य आउनुभएको छ रे, साक्षात् सूर्य नारायण नै आउनुभएको छ रे भनेर सबै ब्रजवासीहरू झुक्किए। त्यस्तो सुन्दर स्यामन्तक नाम गरेको मणि लगाएर आएका थिए। त्यो मणिले के गर्थ्यो भन्दा प्रत्येक दिन 8 भार सुन दिने गर्थ्यो। त्यो मणिले प्रत्येक दिन 8 भार सुन दिन्थ्यो। भगवानलाई थाहा भयो। भगवानले गएर त्यो सत्राजितलाई भन्नुहुन्छ, सत्राजित, यस्तो मणि त राजासँग भयो भने प्रजाको राम्रोसँग पालन गर्छ, देशको राम्रोसँग रक्षा गर्छन्, त्यही भएको हुनाले तिमीले के गर, यो मणि लगेर राजालाई देऊ। सत्राजितले भन्यो, अह दिन मिल्दैन, मैले बडा तपस्या गरेर पाएको कुरा हो, जसलाई पायो उसलाई दिन मिल्दैन। भगवान त्यहाँबाट फर्किनु भयो, ठिकै छ भन्ने कुरा हो, मैले भने दिँदैन भने ठिकै छ। समय बित्दै गएको थियो। एक दिन सत्राजितको भाइ थियो प्रसेन। प्रसेनले भनेछ, दाजु त्यो मणि मलाई लगाउने बडा इच्छा भएको छ, मलाई लगाउन दिनुहोस् न। दाइले भन्यो, बाबु यो लगाएर हिँड्ने कुरा होइन। उसले भनेछ, एक दिनको लागि के, जम्मा एक दिनको लागि म लगाउँछु। सत्राजितले आज भाइलाई मणि लगाएर पठायो। त्यो मणि लगाएर जङ्गलमा शिकार खेल्न गएछ प्रसेन। शिकार खेल्न गएको त्यहीँ एउटा सिंहले देखेछ। सिंहले मारेर त्यो मणि लिएर गएछ। पछि फेरि त्यो सिंहलाई भालुले देखेछ। भालुले पनि उसबाट त्यो मणि छिनेर लगेर आफ्नी पुत्रीलाई खेलौनाको रूपमा दिएछ। यता गाउँभरि हल्ला फैलिन थाल्यो, प्रसेनलाई त कसैले मारेर मणि लिएर गए रे। एक कान दुई कान मैदान भइगयो। कर्णै कर्णै जपन्जना, एउटाले थाहा पाएछ अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, गाउँभरि हल्ला फिजियो। हल्ला कस्तो आएछ भन्दा हो न हो त्यो मणि चोर्नेवाला कृष्णै हो। किन त्यो कृष्णले आँखा लगाएको थियो, एकपटक आएर भनेको थियो मलाई देऊ भनेर। अब सत्राजितले दिएनन्, त्यही भएको हुनाले भाइले लगाएको बेलामा मारेछ, लिएर गएछ। नखाएको बिख लाग्यो के। भगवानलाई बडा चिन्ता भयो। अब त्यो मणि फर्काएर ल्याउँछु भनेर भगवान मणिको खोजीमा जानुभयो। थाहा पाउनुभयो कि कुनै भालुले यो मणि लिएर गएको छ। गएर 27 दिनसम्म युद्ध भयो। जसले त्यो मणि हरण गरेको थियो अरू त्यो कोही थिएन, जाम्बवान नाम गरेको भालु थियो, जो राम अवतार हुँदाखेरि भगवानलाई सहयोग गर्ने अत्यन्त सहयोगी पात्र थियो कि। त्यति बेला ती जाम्बवानले भगवानलाई भनेका रहेछन्, प्रभु हजुरको पराक्रमद्वारा म अत्यन्त खुसी भएको छु, हजुरको पराक्रममा म अत्यन्त लालायित भएको छु। एकपटक मलाई पनि हजुरसँग युद्ध गर्ने इच्छा थियो प्रभु। भगवानले भन्नुभएछ, अहिले त हामी एउटै पक्षमा छौँ, अहिले त युद्ध गर्न मिल्दैन, तर तिम्रो इच्छा मसँग युद्ध गर्ने छ भने कुनै समयमा म पुरा गरिदिन्छु। भगवानले आशीर्वाद दिनुभएको थियो। 27 दिनसम्म युद्ध भयो, जाम्बवानले चिनेनन्। जब 28औं दिन भयो, मेरै प्रभु हुनुहुँदो रहेछ, उनै रामचन्द्र प्रभु हुनुहुँदो रहेछ भनेर ती जाम्बवानले चिने, पाउमा परे। बोले रामचन्द्र भगवानको। भगवानको पाउ परे। भगवानसँग बिन्ती गर्छन्, प्रभु मैले चिन्न सकिनँ। भगवान भन्नुहुन्छ, ठिकै छ, तिम्रो युद्धको इच्छा पनि पुरा भयो, तिमीले जुन मणि लिएर आएका छौ।